यसलाई हामीले क्यालकुलेट गर्दाखेरि कति आउँछ? 0.4 plus 0.35 0.75 अनि माइनस 0.15 गर्दाखेरि 0.6 पो आउँछ कि क्या हो? अप्सन्सहरू मिस्टेक रहेछन् हैन। 0.4 plus 0.35 minus 0.15 गर्दा 0.6 आउँदो रहेछ। अप्सन्सहरूमा 0.6 नदिएको रहेछ। यसो गरौँ, अप्सन सीलाई जो बनाइदिउँ, त्यो मिस्टेक रहेछ है। 0.6 लेखौँ यसलाई। सो यसरी हाम्रो option C can be the correct answer. ल यति भयो, ठिक छ, सबैजनाको राइट छ। ल राइट छ भने अब क्वेसन नम्बर 6 मा जाउँ। ल क्वेसन नम्बर 6 सबैले ट्राई गर्नुहोस्। Two coins are tossed, two coins are tossed simultaneously. Find the probability, now find the probability of at least one head, probability of getting at least one head, at least one head. Let's go options छन्। Option number A 3/4, option number B 4/5, option C 5/6 or option number D 6/7। र सबैले क्वेसन नम्बर 6 ट्राई गर्नु होला त। ल two coins are tossed simultaneously भनेको छ। Find the probability of getting at least one head, at least one head, कम्तीमा एउटा हेड पर्ने प्रोबेबिलिटी। ओके कीर्ति ठिक छ। ल दुईटा कोइनहरू टस गर्नुपर्नेछ। ल if two coins are tossed, ल दुईटा कोइनहरू टस गर्यौँ भने यसमा स्याम्पल स्पेस के हुन्छ ल भन्नुहोस् त। दुईटा कोइनहरू हामीले टस गर्यौँ भने स्याम्पल स्पेस के हुन सक्छ? हेर्नुहोस् है, पहिलो कोइन टस गर्दाखेरि कि त हेड आउँछ कि त टेल आउँछ, अनि फेरि अर्को कोइन टस गर्दाखेरि यहाँबाट कि हेड आउँछ कि टेल आउँछ, यहाँबाट पनि कि हेड आउला कि टेल आउला होइन। भनेपछि यहाँबाट हाम्रो स्याम्पल स्पेस के हुन्छ भन्दा एउटा एचएच हुने भयो, एचएच, एउटा एचटी हुने भयो होइन, अर्को टिएच हुने भयो र अर्को चाहिँ टिटी हुने भयो। भनेपछि यहाँ total number of possible cases कति भयो भन्दा चारवटा केस भयो। हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, चारवटा, total number of possible cases चारवटा भयो। अनि अब हामीलाई यहाँ निकाल्न छ probability of at least one head. ल एटलिस्ट वान हेड, कम्तीमा एउटा हेड। सो प्रोभाबिलिटी त हामीले हिजो पढेको यम बाई यन हुन्छ, प्रोभाबिलिटी हिजो पढेको यम बाई यन हुन्छ। अब यहाँ यम कति भन्दा एटलिस्ट वान हेड भनेको कम्तीमा एउटा हेड भनेको हो कि। अब कम्तीमा एउटा हेड कहाँ कहाँ छ ल हेरौँ त। कम्तीमा एउटा हेड भनेको यो हो, यो पनि हो, एउटा हेड त छ नि। अनि कम्तीमा एउटा हेड भनेको बढी हुन पनि पाउँछ कि, दुईटा हेड हुन पनि पायो। भनेपछि यहाँ कतिवटा हुने भयो, तिनवटा हुने भयो। सो यहाँ यमको भ्यालु 3 हुने भयो कि। एटलिस्ट वान हेड भन्यो भने एउटा, दुईटा, तिनवटा हुने भयो है, एउटाभन्दा बढी हुन पनि पायो, कम्तीमा एउटा भनेको। भनेपछि अब यो कति भयो, 3/4। Option number A will be the correct option, option A will be the correct option. ल सबैले बुझ्नु भएको छ? नबुझे सोधौँ है। ल next question, question number 7, यो ट्राई गर्नुहोस् त। A class consists Of 60 boys and 40 girls, if two students are chosen, if two students are chosen at random, what will be the probability, what will be the probability that both are girls, both are girls? ल option number A 26 upon 125, 26 upon 125, option B 25 upon 125, option C 26 upon 126 or option number D 1 upon 125। ल सबैले यो क्वेसन ट्राई गर्नुहोस् त। ल यो ट्राई गर्नुहोस्, सबैले ट्राई गर्नुहोस्। A class consists of 60 boys and 40 girls. If two students are chosen at random, what will be the probability that both are girls भनेको छ। Probability of getting both are girls. Probability of getting both are girls. ल बोइज 60 भए अनि गर्ल्स 40 जना भए भनेपछि यहाँ टोटल कति भयो त भन्दा टोटल चाहिँ 100 भयो हैन, 60 40 100। अब यसमा हामीलाई दुईटा स्टुडेन्ट्सहरू चुज गर्न छ र त्यो दुईटै स्टुडेन्ट्सहरू गर्ल्स पर्न पर्यो। प्रोभाबिलिटी अफ बोथ गर्ल्स भनेको हो कि। ल प्रोभाबिलिटी अफ बोथ गर्ल्स भनेपछि यसमा पहिलो प्रोभाबिलिटी चाहिँ गर्लकै हुन पर्यो, एन्ड भनेको इन्टु दोस्रो पनि गर्लकै हुन पर्यो। पहिलो प्रोभाबिलिटी गर्लकै हुन पर्यो, दोस्रो पनि गर्लकै हुन पर्यो हैन। ल अब यो हो भने पहिलो गर्ल पर्ने प्रोभाबिलिटी कति भयो त भन्दा 40/100 भयो हैन। अब एउटा गर्ल चुज गर्दा 40/100 अनि इन्टु फेरि गर्ल पर्न त अब एउटा त गर्ल त घट्यो नि त, 39 39/99 हुन पर्यो हैन। एउटा गर्ल त अब डिक्रिज हुन पर्यो नि त, 39/99 हुन पर्यो। ल ओहो यस्तो पो आयो त, बोथ are girls भनेको छ, दुइटै गर्ल्स पर्न पर्यो।
ल यो क्यालकुलेट गर्नुहोस् त कति आउँछ। ल कति आउँछ? 26 upon 165 आउँछ। 40 by 100, 40 by 100 अनि इन्टु 39 by 99, 26 upon 165 आयो। This is equal to 26 upon 165। Option चाहिँ मिस्टेक रहेछन् है। यसो गरौँ, अप्सन एलाई बनाइदिउँ न, 26 upon 165 यसैलाई बनाइदिउँ। 26 upon 165 option एलाई बनाइदिउँ र त्यसैलाई करेक्ट मानिदिउँ। यहाँ बुकमा यहाँ अप्सन्सहरू मिस्टेक दिएको छ, केही भएन। कहाँ यति इक्जाम्पलले पुग्छ? पुग्छ? नाच्थ्यौ नाच्थ्यौ, अलिकता क्वेसन्स त गराउनु पर्यो, फेरि सरले क्वेसन चाहिँ गराएन भन्ने पनि त आउँछ नि त। ल यो ट्राई गर्नुहोस् त। Two cards are drawn, two cards are drawn from a pack of 52 cards, from a pack of 52 cards, the probability of getting either both are red, either both are red or both are king, both are kings is option number A 7 by 13, option number B 3 by 26, option number C 63 by 221 or option number D 55 by 221. ल यो ट्राई गर्नुहोस् त। ल हामीलाई निकाल्नु छ probability of either both are red or both are kings. Probability of both are red or both are kings. र both are red or both are kings यो निकाल्न छ। भनेपछि यहाँ हाम्रो P1 red into P2 red हुन पर्यो है। बोथ भनेको एन्डको मिनिङ आउँछ, एन्ड भएपछि मल्टिप्लाई गर्ने। अनि यहाँ अर छ, अर भनेको प्लस लेख्न पर्यो। अनि P1 king into P2 king यस्तो हुन पर्यो है। P1 king into P2 king, ठिक छ। अब यहाँ पहिलो रेड पर्ने सम्भावना कति? रेड त 26वटा हुन्छ, फेरि 36 upon 52 into अनि फेरि रेड पर्ने कति हुन्छ भन्दा 25 upon 51। एक त घट्यो नि त, एउटा रेड पऱ्यो भने फेरि रेड पर्नको लागि एउटा एउटा घट्ने भयो। अनि फेरि प्लस पहिलो किङ पर्ने 4 by 52 into फेरि किङ पर्ने 3 by 51, 3 by 51। ल यस्तो हुने भयो।
ल यो क्यालकुलेट गरौँ त। ल 26/52 into 25/51 plus 4/52 into 3/51। ल यो त कति आयो? 331 divided by 1326। हेर त यति आएको छ सबैजनाको। Both are red or both are king. कति आउँछ क्यालकुलेट गरौँ यसलाई। ए यसमा यस्तो हुँदो रहेछ है, एउटा यो भयो, अनि यसमा कमन पनि आउँछ होला होइन, कमन आउँदो रहेछ कि दुईटा रेड र दुईटा किङ त कमन हुँदो रहेछ नि त है, दुईटा रेड दुईटा यो कमन हुँदो रहेछ, हामीले त्यो कमन पनि ख्याल गर्नु पर्दो रहेछ है। ल यसमा कमन घटाउन पर्यो, माइनस दुईटा कमन हामीले घटाउन पर्यो प्रोबाबिलिटीमा। यसमा हामीले त्यो पनि गर्नु पर्यो, अलिकता जटिल रहेछ यो प्रश्न। हेर त कान्छा, हामीले यो गर्न गरिहाल्यो होइन, तर यहाँ यसको प्रोसेस चाहिँ बेग्लै रहेछ। यसको प्रोसेसमा हामीले के गर्नु पर्यो भन्दा पहिला सुरु हामीले प्रोबाबिलिटी अफ बोथ किङ निकाल्न पर्यो। ल probability of both king, both king कति हुन्छ भन्दाखेरिमा नभए पहिला सुरु बोथ रेडै निकालौँ न। प्रोबाबिलिटी अफ बोथ रेड कति हुन्छ? It is red. Red भनेको पहिला 26/52 into 25/51, पहिला यो हुने भयो होइन। ल यो गर्दाखेरि कति आउँछ क्यालकुलेटरमा हान्नु त, 650 अपन 2652 यति आउँदो रहेछ। अनि फेरि प्रोबाबिलिटी अफ बोथ किङ निकाल्न पर्यो। ल प्रोबाबिलिटी अफ बोथ किङ, किङको पर्ने पहिलो पर्ने 4/52, फेरि पर्ने 3/51। ल यो गर्दाखेरि कति आउँछ भन्दा 12 अपन 2652 आउने भयो है। त्यति नै हो सर आर होइन। यसमा हामीले चाहिँ उस गर्नु पर्यो कि यसमा दुईटा रेड र दुईटा रेडमा दुईटा किङ त हुन्छ नि त, कमन आयो नि त यहाँबाट। जस्तै यहाँ हामीले हिजो पढेकोमा यहाँ हेर्नुहोस् त, यो रेडको पर्ने प्रोबाबिलिटी यो किङको, अनि दुईटा यो किङ के आइरहेछ भन्दा कमन आइरहेछ कि है। ल सो हामीले त्यो निकाल्न पर्यो। त्यसमा हामीले के बुझ्न पर्यो भन्दा probability of both red king भन्न पर्यो। ल probability of both red kings है, बोथ रेड किङ्स अब कति हुन्छ भन्दा 2/51 अनि 2/52, 2/52 इन्टु अनि 1/51, 1/51। यो गर्दाखेरि कति आउँछ 2/2652। अब यो हो भने हामीलाई के निकाल्न पर्यो त भन्दा ल प्रोबाबिलिटी अफ जस्तै यसलाई ए मानिदिउँ, यसलाई बी मानिदिउँ, अनि यसलाई ए इन्टरसेक्सन बी मानिदिउँ। बुझ्नुभयो? बोथ रेडलाई ए मानिदिउँ, बोथ किङलाई बी मानिदिउँ, अनि यो बोथ रेड किङलाई इन्टरसेक्सन मानिदिउँ भने अब हामीले निकाल्न पर्यो यहाँ पिए युनियन बी निकाल्न पर्यो। सो पिए युनियन बी भनेको के हुन्छ भन्दा PA plus PB minus PA intersection B. So PA भनेको 650 अपन 2652, पिबी भनेको 12 अपन 2652 माइनस यो भनेको 2 अपन 2652। ल अब यो क्यालकुलेट गर्नुहोस् त कति आउँछ। ल let us calculate this. ल यो गर्दाखेरि 650 अपन 2652 प्लस 12 अपन 2652 माइनस 2 अपन 2652। यो गर्दाखेरि कति आउँछ? 55 अपन 221। सो 55 अपन 221 कहाँ छ? अप्सन नम्बर डीमा छ। ल अलिकता यो च्यालेन्जिङ रहेछ है यो क्वेसन, हेर्दा सजिलो गर्दाखेरि बल्ल ए यस्तो भन्ने कुरा थाहा पाइने के। ल फरक खाले क्वेसन रहेछ है। ल क्वेसन नम्बर 9 ट्राई गरौँ। ल क्वेसन नम्बर 9 यो ट्राई गर्नुहोस् त। A basket contains 4 red, 5 blue and 3 green marbles. 3 green marbles. If 2 marbles are drawn at random, from the basket, what is the probability that both are red? What is the probability that both are red? Both are red. ल option number A 3/7, option number B 1/7, option number C 2/15 or option number D 2/5. ल सबैले यो ट्राई गर्नुहोस् त। ल 9 नम्बर। अरे प्रोबेबिलिटीमा पनि एउटै खाले क्वेसन छैन नि त, यसमा नि फरक फरक। सर अलि तल गर्नु न, प्रोबेबिलिटीको फर्मुला लेख्नु छ हिजोको। म नोट पठाइदिउँला है, मैले तपाईँलाई नोट पठाइदिन्छु। कसैलाई नोट चाहियो भने वाट्सएपमा मेसेज गर्नु होला, 9867103678। ओके, यो 9 नम्बर ट्राई गर्नुहोस् त ल सबैले।
नोट चाहियो भने मलाई यहाँ मेसेज गर्नुहोस्, मैले तपाईँलाई तुरुन्तै नोट पठाइदिन्छु, सबै पिडिएफ पठाइदिन्छु है। ल हामीलाई के भनेको छ त भन्दा एउटा बास्केटमा रेड मार्बल 4वटा छ, अनि ब्लू मार्बल 5वटा छ, अनि ग्रिन मार्बल 3वटा छ है। भनेपछि टोटल कति भयो त भन्दा टोटल 5 4 9 9 3 12, ल टोटल 12वटा भयो। अब हामीलाई के निकाल्न छ? Probability of both are red भनेको छ है। ल बोथ are red, दुइटै रेड हुन पर्यो, यो P1 red हुन पर्यो, अनि फेरि इन्टु P2 पनि रेड हुन पर्यो, P2 पनि रेड हुन पर्यो, बुझ्नुभयो? ल बोथ are red. ल कति हुन्छ? पहिलो रेड पर्ने सम्भावना 4/12, अनि इन्टु फेरि रेड पर्ने सम्भावना 3/11, 3/11। ल कति आउँछ हेर्नुहोस् त, 3 1 जा 3, 3 4 जा 12, 4 र 4 काटियो, कति आयो? 1/11 आयो, 1/11। ल यसको यसो गरौँ, अप्सन नम्बर बीलाई सच्याम। अप्सन नम्बर बीलाई हामीले 1/11 लेखिदिउँ। Option number B 1/11। ल कति निकाल्नु भयो? यसमा धेरै मिस्टेक्स दिएको छ यो बुकहरूमा चाहिँ, अप्सन्सहरू मिस्टेक दिएछ। यसको चाहिँ 1/11 हुन्छ। सो यसको option B is the correct option, option B is the correct option. ल नेक्स्ट क्वेसन ट्राई गर्नुहोस्, क्वेसन नम्बर 10। ल question number 10, two cards are drawn together. ल two cards are drawn together from a pack of, ल from a pack of 52 cards, 52 cards, the probability that one is spade, one is spade and one is heart and other is heart भनौँ न, one is spade and one is heart, one is heart is option number A 3/20, option number B 29 by 34, option number C 47 by 100, or option number D 13 by 102. Two cards are drawn together from a pack of 52 cards. The probability that one is spade and other is heart. ल यो ट्राई गरौँ, सबैले ट्राई गरौँ ल। ल ट्राई गरौँ है, ट्राई गरौँ। हामीलाई निकाल्न छ probability of one spade and one heart. ल यस्तो छ है। भनेपछि यो कति हुन्छ भन्दा probability of spade into probability of heart, probability of spade into probability of heart. अब स्पेड पर्ने प्रोभाबिलिटी कति हुन्छ? स्पेड 13वटा हुन्छ, so it is 13 by 52। अनि हर्ट पनि 13वटा हुन्छ, so it is 13 upon 52 हैन। सो 13 by 52 into 13 by 52 कति आउँछ गर्नुहोस् त ल। 13 by 52 into 13 by 52। कस्तो हुन्छ यो? 51 हुन्छ होला है, 51, किनकि यहाँ हाम्रो क्वेसनमा विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्ट फेरि भनेको छैन कि, समस्या त्यहाँनिर बनाएको छ है त। ल अनि स्पेड पर्ने 13, हर्ट पर्ने 13 हैन, यो भनेको यति हो। भनेपछि यहाँबाट कति आउँछ भन्दा 13 by 204 आउँछ, 13 by 204। 69 by 1326।
कति निकाल्नु भयो? 13/102 आयो। एकछिन है, 13/204 प्लस 13/2 हो, यस्तो होला कि यो यस्तो हो। सुन्नुहोस् त, यो क्वेसनमा के हो भन्दा हामीलाई one is spade and one is heart भनेको छ होइन। यसमा first is spade second is heart भनेको यो आन्सर हुन्थ्यो। कुरा बुझ्नुहोस् है, यदि यो क्वेसनमा के भन्यो भन्दाखेरिमा first is spade and second is heart भनेको भए यो आन्सर हुन्थ्यो। तर यहाँ के भनेको छ भन्दा वान, हेर्नुहोस् है यो प्याक अनि यो प्रोभाबिलिटी, यहाँ के भनेको छ त भन्दाखेरिमा one spade and one heart भनेको छ। भनेपछि यसको मिनिङ के हो त भन्ने कुरा म बुझाउँछु तपाईँहरूलाई। यसरी यो गर्न भएन। यसको मिनिङ चाहिँ के हो त भन्दाखेरिमा यो भनेको पहिलो स्पेड हो भने दोस्रो हर्ट हुन पर्यो, अथवा भनेको प्लस तिम्रो पहिलो हर्ट पनि हुन पायो, पहिलो हर्ट पर्यो भने दोस्रो स्पेड हुन पर्यो। यसको मिनिङ यो हो है, पहिलो स्पेड हो भने दोस्रो हर्ट अथवा पहिलो हर्ट भए दोस्रो स्पेड, एउटा हर्ट एउटा स्पेड हुन पर्यो। अब पहिलो स्पेड पर्ने 13/52 अनि त्यसपछि हर्ट पर्ने 13/51, यो अझ विदाउट रिप्लेसमेन्टको केस हो है। अनि प्लस पहिलो हर्ट पर्ने 13/52 इन्टु त्यसपछि स्पेड पर्ने 13/51 हैन। यति गऱ्यो भने बल्ल तिम्रो आन्सर कति आउँछ भन्दाखेरिमा that will be equal to 13/102। यहाँ क्वेसन अलिकति इन्कम्प्लिट छ है। क्वेसन के छ भन्दा two cards are drawn together from pack of 52 cards, यहाँनिर विदाउट रिप्लेसमेन्ट भन्नुपर्छ कि। ल विदाउट रिप्लेसमेन्ट नभनिकन सबै क्वेसन बनाएको रहेछ विज्ञले। यहाँ विदाउट रिप्लेसमेन्ट भन्नै पर्छ, विथ रिप्लेसमेन्ट हो कि विदाउट रिप्लेसमेन्ट हो भन्ने कुरा चाहिँ हाम्रो क्वेसनमा क्लियरली भन्नुपर्छ। अनि one is spade and one is heart भन्ने क्वेसन छ कि हामीसँग, one is spade and one is heart भनेको छ भने पहिलो स्पेड दोस्रो हर्ट हुन पनि सक्छ वा पहिलो हर्ट दोस्रो स्पेड हुन पनि सक्छ। यो गऱ्यो भने 13/102 आउँछ, अप्सन नम्बर डी आउँछ है। ल यसरी गर्न पर्यो। ल नेक्स्ट क्वेसन गरौँ। ल क्वेसन नम्बर 11। ल question number 11, a bag contains 10 mangoes, 10 mangoes out of which 4 are taken out together. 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 ल अब यसमा इफ ल यो पनि इन्कम्प्लिट छ कि यसको पनि मिनिङ अलिकता कम्प्लिट देखिएन। यो पनि क्वेसन मैले हटाएँ है, यो क्वेसन्सहरू इन्कम्प्लिट रहेछन् कि। ल यो गर्नुहोस् त टु डाइसवाला। ल two dice are tossed, the probability that the Probability that the total score is a prime number, total score is a prime number is, ल option number A 1/6, option number B 1/12, option number C 5/12 or option number D 7/9। ल यो ट्राई गर्नुहोस् त। टु डाइस are tossed भनेको छ। ल दुईटा डाइस टस गरियो भने total score is prime number हुने चान्सेस कति हुन्छ भनेर सोधेको छ है। ल कति आउँछ? Sample space when two dice are tossed together. Two dice are tossed together भयो भने पहिला यसको स्याम्पल स्पेस बनाउनुहोस् अनि त्यसपछि टोटल स्कोर प्राइम नम्बर हुने अब प्रोभाबिलिटी कति हुन्छ भन्ने कुरा गर्नु पर्यो है। ल कसरी मिलाउनुहुन्छ कि हेरौँ। ओके, प्रकृतिबाट आएको छ आन्सर। यसमा हामीले सबैभन्दा पहिला हामीले के हेर्न पर्यो भन्दाखेरिमा दुईटा डाइस टस गरेपछि हाम्रो स्याम्पल स्पेस के हुन्छ त्यो हेर्नुहोस् है। र मैले यहाँ तपाईँहरूलाई रेडिमेड बनाउन टाइम वेस्ट नगरौँ भनेर मैले यहाँ रेडिमेड तपाईँहरूलाई यसको स्याम्पल स्पेस यो दिएँ है त। ल हेर्नुहोस् त, दुईटा डाइस टस गरियो भने यसको स्याम्पल स्पेस यस्तो हुन्छ। अब हेर्नुहोस् है। ल सो यहाँ लेख्न सक्नुहुन्छ के भन्दाखेरिमा if two dice are tossed, if two dice are tossed, then sample space S equals to हो यति हुन्छ। ल हेर्नुहोस् त, कि त दुइटैमा 1 1 आउँछ, कि त 1 2 आउँछ, कि त 1 3, कि त 1 4, कि त 1 5, कि त 1 6, कि दुइटैमा 2 1 आउँछ, कि 2 2, कि 2 3, कि 2 4, कि 2 5, कि 2 6, कि दुइटैमा 3 1 आउँछ, कि 3 2 आउँछ, कि 3 3, कि 3 4, कि 3 5, कि 3 6, कि दुइटैमा 4 1, कि 4 2, कि 4 3, कि 4 4, कि 4 5, कि 4 6, कि दुइटैमा 5 1, कि 5 2, कि 5 3, कि 5 4, कि 5 5, कि 5 6, अथवा दुइटैमा कि त 6 1 आउँछ, कि 6 2, कि 6 3, कि 6 4, कि 6 5, कि 6 6, यति आउटपुट आउन सक्छ है। अब यति आउटपुट आउँछ भने हामीसँग टोटल आउटपुट कति आयो ल भन्नुहोस् त। हामीसँग टोटल आउटपुट कति आयो? र टोटल आउटपुट कति भयो भन्दा यसमा n equal to 36 भयो। 36वटा आएको छ नि त, हेर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा गर्दा टोटल 36वटा पेयर आयो। अब टोटल 36वटा पेयर आएपछि हामीले निकाल्नु पर्ने के छ भन्दाखेरिमा हेर त के भनेको छ, total score is prime number. भनेपछि टोटल भनेको हामीले यो अर्डर पेयर्सको एलिमेन्टहरूलाई जोड्दाखेरि प्राइम आउनु पर्यो। प्राइम नम्बर भनेको थाहा छ? ल भन त, प्राइम नम्बर भनेको के हो? प्राइम नम्बर भनेको आफूसँग मात्रै भाग जाने।
है। सो प्राइम नम्बर चाहिँ 2 हुन्छ, 3 हुन्छ, 5 हुन्छ, 7 हुन्छ, 11 हुन्छ, 13 हुन्छ, 17 हुन्छ, 19 हुन्छ, 23 हुन्छ। यो सबै प्राइम नम्बर हुन् के, आफूसँग मात्रै भाग जाने। जोड्दाखेरि प्राइम नम्बर हुन पर्यो, जोड्दाखेरि प्राइम नम्बर हुन पर्यो। भनेपछि यहाँ 1 र 1 जोड्दा 2 हो भने यो प्राइम नम्बर हो। जोड्दाखेरि के सम गर्ने, के सम गर्ने भनेको प्लस गर्ने, प्लस गर्दाखेरि प्राइम नम्बर आउनु पर्यो। भनेपछि एउटा यो पर्यो, 1 र 2 3 गर्दा यो पनि प्राइम नम्बर भयो। 1 र 3 4 भनेपछि यो परेन, 1 र 4 5 पर्यो हैन, 1 र 5 6 परेन, 6 र 1 7 पर्यो है। यसै गरी हेर्दै जानुहोस्, 2 र 1 3 पर्यो, 2 र 2 4 परेन, 2 र 3 5 पर्यो, 2 र 4 6 परेन, 2 र 5 7 पर्यो, 2 र 6 8 परेन, 3 1 4 परेन, 3 2 5 पर्यो। जोड्दाखेरि प्राइम नम्बर हुन पर्यो। 3 र 3 6 परेन, 3 4 7 पर्यो, 3 5 8 परेन, 3 6 9 परेन, 9 is not a prime number, 4 1 5 पर्यो, 4 2 6 परेन, 4 3 7 पर्यो, 4 4 8 परेन, 4 5 9 परेन, 6 4 10 परेन, 5 1 6 परेन, 5 2 7 पर्यो, 5 3 8 परेन, 5 4 9 परेन, 5 5 10 परेन, 5 6 11 पर्यो, 6 1 7 पर्यो, 6 2 8 परेन, 6 3 9 परेन, 6 4 10 परेन, 6 5 11 पर्यो, 6 6 12 परेन। भनेपछि यहाँ कतिवटा पर्यो त? पर्ने कतिवटा भयो भन्दा अब हेर है, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13, 14, 15। भनेपछि यहाँ 15वटा पऱ्यो भने यम इक्वल टु 15 लेख्न पर्यो है, यम इक्वल टु 15 यो लेख्न पर्यो है। अब यो भयो भने कति हुन्छ र त? Therefore probability of total is prime, ल टोटल is prime, total भनेको जोड्दाखेरि प्राइम, यो कति हुन्छ? M upon N, M upon N भनेको 15/36। अब यो कति हुन्छ? 3 5 जा 3 12 जा 5/12। So option number C is the correct option. ल option C is the correct option. होइन, मैले यहाँ बुझाउन पो धेरै टाइम लागेको हो त, तपाईँले इक्जाममा फटाफट दिमागमै पनि गर्न सक्ने हुन पऱ्यो नि त। आउन सक्छ, सबै स्टुडेन्ट स्लो हुँदैनन्, सबै स्टुडेन्ट फास्ट हुँदैनन्। यति काम त दिमागमै 1 1 prime, 1 2 prime, 1 3 not prime गरेर ट्याक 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 गरेर दिमागमा गर्न सक्नु पऱ्यो नि त। अनि दुईवटा डाइस थ्रो गरियो भने त्यसको चाहिँ हाम्रो यन भनेको 36 हुन्छ भन्ने त पहिल्यै थाहा पाइराख्नु पऱ्यो नि, त्यही भएर त पढाउन जरुरी छ। ल क्वेसन नम्बर 12, ल यो ट्राई गर्नुहोस्। A box contains 10 black and 10 white, 10 black and 10 white balls. What is the probability of drawing? What is the probability of drawing two balls of same color? Two balls of same color. ल यसमा अप्सन्सहरू दिएछ। Option A 9/19, option B 9/38, option C 19 by 19 by 19 लेख्छ अप्सन पनि, और अप्सन डी 5 बाई 19। ल यो ट्राई गर्नुहोस् त ल सबैले। ल त्यस्तो हुन्छ कीर्ति, हेरौँला है। A box contains 10 black and 10 white balls. What is the probability of drawing two balls of same color? Ishan हुँदैन यसमा, धेरै टाइम वेस्ट हुँदैन, अलिकति दिमागमा पनि क्विक माइन्डेड हुन पऱ्यो कि। यहाँ त तपाईँहरूसँग फिजिकल्ली छैन र मैले यहाँ सबै गरेर स्क्रिनमै देखाउन परेको छ होइन। इक्जाममा त यतिको फटाफट दिमागमा गर्न सकिहालिन्छ। एनी दुईवटा डाइस रोल गर्ने भनेपछि एन इक्वल 36 पहिले थाहा पाउनु पऱ्यो। अब यो 1 1 1 यो सबै गरेर बस्ने होइन नि त, सबै दिमागमा गर्ने हो। ल रिपिटेसन हुन्छ भन्ने कुरा भएन। सेम कलर भनेको छ भनेपछि प्रोभाबिलिटी अफ दुइटै कि त ब्ल्याक हुन पऱ्यो अर दुइटै वाइट हुन पऱ्यो, बुझ्नुभयो कि नै? भनेपछि यहाँ के गर्नु पऱ्यो, पिबिबी प्लस पिडब्लुडब्लु गर्नु पऱ्यो। ल यही सल्भ गर्नु होला, आन्सर आउँछ है। आजलाई समय सकिएको छ, सर पनि आइसक्नु।